अनि म्यानुअलमा के हुन्छ त्यो टच गरेको?
टच गरेको थाहा हुन्छ। अब अलि गेमबाट खेल्दै गएपछि चाहिँ ए टच भयो भने चाहिँ हल्का फिल हुन्छ है।
होइन, हेर्नेले।
हेर्नेले अब दुईजना खेलिरहेछ भने दुईजनाले नि ओके मलाई टच भयो भने हामीले ह्यान्ड रेज गरिदिन्छौँ जस्ट टु प्ले फेयर के।
ए ओके।
त्यो त ट्रेनिङ गेम हजुर।
Honest हुनु पऱ्यो। ए।
हाम्रो यो गेम चाहिँ एकदमै one of the most discipline game अनि रेस्पेक्टफुल गेम भन्छौँ क्या यसलाई, the like gentlemen's game.
अघि I respect भन्ने।
हाम्रो चाहिँ अलिक जेन्टलमेन्स गेम्स नै भन्छ, like it's just like a human chess, like one move हुन्छ क्या, प्रायोरिटी भन्ने हुन्छ। फोइल र सेभरमा चाहिँ तपाईँको प्रायोरिटी काउन्ट हुन्छ अनि साइमल्टेनियस पोइन्ट्स आउँदैन यसमा। एपेमा वेयर एपेमा चाहिँ एकैचोटि प्लेयर्सहरूले एट्याक गर्दाखेरि चाहिँ पोइन्ट्स आयो भने चाहिँ okay, both the players get the points, but sabre and फोइलमा चाहिँ प्रायोरिटी हुन्छ, कसले चाहिँ इनिसिएसन फर्स्ट गरेछ। सो प्रायोरिटी चाहिँ यो गेममा अलिक कम्प्लिकेटेड छ फोइल र सेभरको रुल्सहरू बुझ्न चाहिँ। सो त्यही भएर हामीले कुनै पनि नयाँ प्लेयरहरूलाई गेम सिकाउन खोज्दाखेरि चाहिँ एपे नैबाटै नै स्टार्ट गराउँछौँ।
Epee is a beginner?
Beginner हजुर, त्यो गेमको just to get knowledge with the games.
अनि Okay.
अनि पछि हल्का अलि एडभान्स गएपछि okay, if the player is हामीले चाहिँ कसरी गर्छौँ भने okay, seeing the players fast movement उसलाई चाहिँ सेभरमा ल्याउँछौँ। अनि एपे फोइलको चाहिँ कस्तो हुन्छ नि अलिक ट्रिकी हुन्छ हुन त अलिकति तिन टाइममा लगाउनुपर्छ, like how to get like small body target area हुन्छ। सो अपोनेन्टको मुभ गरेर उसलाई चाहिँ कसरी हुन्छ त्यो अनुसार चाहिँ हामीले एपेमा एपे के अरे फोइलमा हामीले पुस गर्छौँ क्या प्लेयरलाई।